नमस्ते किसान साथीहरू, मैले तपाईहरुलाई आज यो सुन्तला देखाइरहेको छु। सुन्तला अहिले अब केही समयपछि एक डेढ महिना पछाडि सुन्तला फलेको छ, सुन्तला पाक्छ। र अहिले हजुरहरूलाई यो भिडियो किन बनाउन लागिरहेको भन्दाखेरि यतिखेर धेरै साथीहरूको सुन्तला यस्तो पहेँलो भएर झरेको छ। यो सुन्तला पहेँलो भएर झरेको छ। लटरम्म फलेका सुन्तलाहरू अहिले बगैँचामा तल हेऱ्यो भने यसरी पहेँलो भएका, यसरी फ्याँकिएका सुन्तला प्रशस्त मात्रामा तपाईहरुले देख्न पाउनुहुन्छ। टिपेर खाम्ला भन्ने बेलामा सुन्तला यसरी पहेँलो भएर झरिरहेको छ। यसको कारण के हो र यसको निदान के हो, यसको बारेमा तपाईहरुलाई मैले आज भिडियो बनाउन गइरहेको छु। सुन्तला पहेँलो भएर झर्नुको प्रमुख कारणहरू र यसको उपचारहरू के गर्दाखेरि सुन्तला झर्दैन त्यसको बारेमा मैले तपाईहरुलाई बताउन गएको छु। कृषिका कुरा च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म ध्रुव पङ्गेनी। म भिडियो सुरु गरौँ। यो सुन्तला पहेँलो हुनुका धेरै कारणहरूमध्ये पहिलो कारण चाहिँ चार पाँचवटा कारणहरू मैले बताउँछु। पहिलो कारणमा तपाईहरुको पहिलो कारण भनेको पानी। अहिले बर्खामा पानीको मात्रा प्रशस्त मात्रामा आइरहेको हुन्छ र हिउँदमा पानी कम पाएर एकैचोटि बर्खामा पानी बढी भएको हुन्छ, यो जराहरूमा पानी बढी भइरहेको हुन्छ र त्यो पानीको सर्कुलेसन बढी हुँदै जाँदाखेरि एक प्रकारले यो सुन्तलाले आफ्ना फलहरू जब पानीको मात्रा धेरै हुन्छ आफ्ना फलहरू पहेँलो बनाएर झारेको हुन्छ। पानीको मात्रा जम्यो, फेदमा पानी जम्मा भयो, जम्यो भने एउटा कारण चाहिँ पानी हो। दोस्रो कुरो भनेको तपाईहरुलाई मैले यो देखाइरहेको छु, हेर्नु होला यो कालो, यो लाई मिलिबगले गर्दा यो कालो ढुसी, यो ब्ल्याक स्पट्स देखा पर्छ र यो हेर्दाखेरि यति मात्र होइन, यसले फल पनि बिगारेको हुन्छ। फललाई पनि, फलको यो दानाको यस्तो भागमा पतेराले, यस्तो भागमा, यस्तो यो टुप्पामा चाहिँ पतेराले, यसको टुप्पामा पतेराले चाहिँ सानो फुलहरू पार्ने, त्यहाँ फल खाइदिने गर्छ र यो फल खाइदिएपछि किराको कारणले गर्दाखेरि, यो पतेरो किराको कारणले, पतेरो मात्रै नभएर अरू धेरै लाई, पतेरो, मिलिबग, थ्रिप्स, सेतो माखा जस्ता धेरै रोग किराहरू यसमा लाग्छ र जसको कारणले गर्दाखेरि हामीले देखिरहेको हुँदैनौँ, सानसानो सानसानो रूपमा भित्रभित्र त्यो लागिरहेको हुन्छ, यसरी भित्रभित्र लागिरहेको हुन्छ र त्यसले फलको यो भेट्नो खाइदिन्छ र अथवा फल चुसिदिन्छ, जसले गर्दाखेरि के गर्छ त भन्दा सुन्तला चाहिँ यो पहेँलो भएर झर्छ। चौथो भनेको के हो भन्दाखेरि यो बोटमा फङ्गसको सङ्क्रमण भयो भने, जरामा र बोटमा फङ्गसको सङ्क्रमण भयो भने त्यो फङ्गसको कारणले गर्दाखेरि सुन्तलाको फलहरू यसरी झर्ने गरेको हुन्छ। त्यो सुन्तलाको फल झर्ने एउटा कारण फङ्गसको कारणले पनि झरिरहेको हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो, यो फल झर्नुको महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने जस्तै बोटको यो भित्र घाम नछिर्नु, जस्तै यो यहाँ हेर्नु होला, यो बोट यति बाक्लो छ र यो बोटले घाम राम्रोसँग पाएको छैन, हाँगाका कटिङ राम्रोसँग भएको छैन, जसले गर्दाखेरि के हुन्छ भन्दा घामको प्रकाश भित्रसम्म जान नपाएको कारणले गर्दाखेरि सुन्तलाको फलहरू यसरी पहेँलो भएर झर्छ। र यो धेरै सङ्क्रमण भएको यसको बारेमा जस्तै बाहिरी रोग किराको बारेमा मैले भिडियो बनाएको छु। तपाईँले अर्ग्यानिक पेस्टिसाइड्स तपाईँहरूलाई चाहिँ मैले बनाइदिएको छु, भनिदिएको छु भिडियोमा। त्यो भिडियो हेरेर अर्ग्यानिक पेस्टिसाइडलाई प्रयोग गर्नुभयो भने यो बाहिरी रूपमा देखिने थ्रिप्सलाई, मिलिबग, त्यसै गरी यो चाहिँ पतेरो जस्ता रोगले झरालेको चाहिँलाई समस्या समाधान हुन्छ। त्यसै गरी अर्ग्यानिक फङ्गिसाइड पनि मैले बनाइदिएको छु। त्यो फङ्गिसाइडलाई युज गर्नुभयो भने पनि यहाँ यस्तो रोगहरू लाग्न दिँदैन। र यस्तो रोग लागेको अवस्था चाहिँ छ भने तपाईँहरूले चाहिँ त्यो फङ्गिसाइड र अर्ग्यानिक कीटनाशकलाई प्रयोग गर्नुभयो भने धेरै मात्रामा कन्ट्रोल हुन्छ। अब यो हाँगा बढी भएर घाम नछिरेको छ, अरू पातपत्ती अन्य कारणले घाम छिरेको छैन भने त्यसलाई सकेसम्म हाँगालाई अलिअलि मर्काएर भित्री हाँगासम्म घाम छिर्ने बनाउन सकियो भने यो फल झर्ने समस्याबाट केही मात्रामा तपाईँहरूले राहत पाउनुहुन्छ। आज मैले सुन्तलाको फल झर्ने समस्या किन भइरहेको छ, फल नझर्न के गर्नुपर्छ भन्ने बारेमा तपाईँहरूलाई बताएँ। आजको भिडियो कस्तो लाग्छ? भिडियो राम्रो लाग्यो भने यसलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।